उहाँको वचन जीवित रहँदछ। हामी यही विषयमा आज हामी हेर्नेछौँ। पुरानो करारको नेहेमियाको पुस्तकमा हामी जानेछौँ। पुरानो करार नेहेमियाको पुस्तक अध्याय 8 देखि हामी 1 देखि 10 पदसम्म हेर्नेछौँ। नेहेमियाको पुस्तक अध्याय 8 देखि लिएर हामी 1 देखि 10 पदसम्म हेर्नेछौँ। म यहाँ पढ्नेछु, तपाईँहरूले पाउनुभएको छ विश्वास गर्छु। नेहेमियाको पुस्तक अध्याय 8 को 1 देखि 10 सम्म माथि शीर्षकमा दिएको छ एज्रा र व्यवस्था है। सातौँ महिना लाग्दा जब इस्राएलीहरू आफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इस्राएललाई आज्ञा गर्नुभएको मोशाको व्यवस्थाको पुस्तक ल्याउने तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ सातौँ महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्यदिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। शास्त्री एज्रा त्यस्तै कामको लागि बनाएको एउटा काठको मञ्चमा उभिए। तिनको दाहिने हातपट्टि तिनको छेउमा मत्तित्याह, सेमा, अनायाह, उरियाह, हिल्कियाह र मासेयाह खडा थिए। तिनको देब्रेपट्टि पदायाह, मिसाएल, मल्कियाह, हासुम, हसबदाना, जकरिया र मसुलाम उभिएका थिए। एज्राले पुस्तक खोले, सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुर्याएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेबीहरू येशूआ, बानी, सरेब्याह, यामिन, अक्कुब, शब्बतै, होदियाह, मासेयाह, कलिता, अजरियाह, योजाबाद, हानान, पलायाहले चाहिँ मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नेहेमिया, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेको लेबीहरूले तिनीहरूलाई सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरोऊ, किनभने व्यवस्थाको वचन सुनेर तिनीहरू सबै रुँदै थिए। तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाओ र सन्तुष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्न पनि भाग पठाइदियो, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। आमेन। मैले अहिले पढेको खण्ड चाहिँ नेहेमिया 8 अध्यायको 1 देखि लिएर 10 सम्म मैले पढेँ। अलिकति त्यसको ऐतिहासिक पृष्ठभूमिले हेर्नु, नत्र भने यो वचन कहाँबाट आएको हामीले बुझ्न सक्दैनौँ। हामीलाई थाहा छ यो एज्रा, नेहेमिया, एस्तर है, यो वास्तवमा हाम्रो बाइबल चाहिँ, यो बाइबल चाहिँ क्रोनोलोजिकली भनेको चाहिँ टाइम बाई टाइम मिलाएर राखिएको छैन पुस्तकहरू, होइन। एज्रा, नेहेमिया, एस्तर चाहिँ वास्तवमा पछाडि हुनुपर्ने पुस्तकहरू हो, हागै, जकरिया, मलाकी सँगसँगै। यो त्यस समयको समय, यो त्यति बेलाको समय हो जति बेला इजरायलीहरू चाहिँ कैदमा गएका थिए। भन्नुको मतलब चाहिँ त्यति बेला जति बेला इजरायलीहरू चाहिँ कैदमा गएका थिए, परमेश्वरले अब्राहमलाई छान्नुभयो। अब्राहमबाट परमेश्वरले इजरायली जातिलाई उहाँले लाखौँ लाख, उहाँले समुद्रका बालुवा जसरी आकाशका तारा जतिको उहाँले अब्राहमको सन्तान बनाउनु भयो। अब्राहम आए, इसहाक आए, याकुब, त्यस पछाडि के आयो? यहुदीहरू आए अनि इजरायलीहरू आए। तर जब यहुदीहरू इजरायलीहरूको सङ्ख्या बढ्दै गयो, उनीहरूको पापहरू पनि बढ्दै गयो, होइन। उनीहरूको पाप बढ्दै गएको हुनाले परमेश्वरले के गर्नुहुन्न, पापीलाई सहनु, उहाँले इजरायल आफ्नो जेठो छोरा भनेर प्रेम गर्नुभएको छ, तर पनि उहाँले पापलाई सहन सक्नुहुन्न। जब इजरायलीहरू जसलाई परमेश्वरले छान्नुभयो, उहाँले चुन्नुभएको जातिले उहाँको विरुद्धमा बारम्बार पाप गर्छ। जब उहाँको विरुद्धमा आज्ञाकारिता हुँदैन, परमेश्वरले के गर्नुहुन्छ, उहाँले शत्रु पठाइदिनुहुन्छ के शत्रु पठाइदिनु भयो र पछि के हुन्छ, राज्य दुई भागमा विभाजन हुन्छ, होइन। पहिले त एउटा मात्रै देश हुन्छ, इस्राएल राज्य हुन्छ, पछि गएर राज्य दुई भागमा विभाजन हुन्छ। राज्य दुई भागमा विभाजन भएपछि एउटा उत्तर र दक्षिणपट्टि हुन्छ, होइन। तर पछि गएर हामी देख्न सक्छौँ कि पछि गएर उत्तरपट्टिको राज्य चाहिँ 722 मा चाहिँ त्यो सकिसकेको छ भने अब यहाँ दक्षिणपट्टिको राज्यमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ राजाहरू त खडा हुन्छ, तर पनि सबै राजाहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई मान्न सकेको हुँदैन, उहाँसँगको करारलाई पालन गर्न सकेको रहेको हुँदैन। त्यही भएर पछि गएर हामी देख्न सक्छौँ कि 586 ईसापूर्व 586 मा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो सम्पूर्ण इजरायलीहरूलाई चाहिँ बेबिलोनीको हातमा दिनुहुन्छ, होइन, बेबिलोनीको हातमा दिनुहुन्छ। परमेश्वर प्रेमी र परमेश्वर हुन्छ भनेर हामी धेरैपल्ट भन्छौँ, तर हामीलाई कतिपल्ट जब हामी उहाँको विरुद्धमा गलत गर्न पुग्छौँ, उहाँले हाम्रो विरुद्धमा शत्रु पठाइदिनुहुन्छ। याद गर्नुहोस्, शत्रु पठाइदिनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको लगानी ठुलो छ भने नि, तर जब तपाईँ गल्ती गर्नुहुन्छ तपाईँ परमेश्वर तपाईँसँग चुप लागेर बस्नुहुन्न, उहाँले केही न केही गर्नुहुन्छ।
इजरायललाई परमेश्वरले प्रेम गर्नुभयो। जब उनीहरूले परमेश्वरको करार पालन गर्न उनीहरू अज्ञानी भए, परमेश्वर उनीहरूलाई के गर्नुभयो? शत्रुहरू पठाइदिनु भयो। पछि गएर के भएको छ उनीहरू? अब उनीहरू आफ्नै देशमा पनि अब शत्रुहरूको अधीनता बस्नुपर्ने भयो, होइन? उनीहरू पछि गएर बेबिलोन भन्ने देशमा जानु पर्यो। बेबिलोन भन्ने देशमा गए तापनि उनीहरू एउटा निर्वासित जीवन जिउनु पर्यो, एउटा कैदको जीवन जिउनु पर्यो। आफ्नो देश छैन है, आफ्नो देश छैन, एउटा कैदको जीवन जिउनु परेको छ। किन? किनकि उनीहरूले परमेश्वरको व्यवस्था मान्न सकेन। तर परमेश्वर चाहिँ एउटा भलो परमेश्वर र असल परमेश्वर हुनुभएको हुनाले के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो? परमेश्वरले चाहिँ उनीहरूलाई फेरि त्यो कैदबाट फिर्ता गर्नुहुन्छ। उनीहरू कैदमा जानुभन्दा 200 वर्ष अगाडि नै परमेश्वर अगमबाणी बोल्नुहुन्छ कि यशैयाको मुखबाट कि कोरेसले चाहिँ परमेश्वर पठाउनुहुन्छ र कोरेसले चाहिँ उनीहरूलाई चाहिँ त्यो कैदबाट फर्काउनेछ भनेर परमेश्वर अगाडि नै के गर्नुहुन्छ? अगमबाणी गर्नुहुन्छ। फलस्वरूप हामीलाई थाहा छ कि जब इजरायलीहरू कैदमा गएका थिए, 3 पल्ट उनीहरू फिर्ता भएको छ। पहिलोपटक यरुबाबेलको समयमा उनीहरू फिर्ता भएको छ, 50,000 फेरि फिर्ता भएको छ। अनि दोस्रो पल्ट, पहिलो पल्टको त्यति बेलाको लिडर को हुन्छ भन्दा यरुबाबेल हुन्छ। यरुबाबेलको समयमा 50,000 इजरायलीहरू चाहिँ के हुन्छ? फिर्ता हुन्छ भने दोस्रो पल्टको समयमा चाहिँ करिब 2,000 एज्राको नेतृत्वमा के हुन्छ? फिर्ता हुन्छ। अनि एज्राको विषयमा हामी हेर्नेछौँ। र तेस्रो पल्ट चाहिँ नेहेमियाको नेतृत्वमा के हुन्छ? उनीहरू इजरायलमा फिर्ता हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हामीलाई थाहा छ कि उनीहरू कैदमा जाँदाखेरि यर्मियाले अगाडि नै भविष्यवाणी गरेका थिए कि तिमीहरूले आफ्नो पाप गरेको हुनाले तिमीहरू कैदमा जानुपर्नेछ, तिमीहरू 70 वर्षमा कैदमा बस्नुपर्नेछ। फलस्वरूप 70 वर्षमा कैदमा बस्छ। हामी देख्न सक्छौँ कि एज्रा 1:1 के लेखेको छ? यहाँ हामी हेर्नेछौँ, एज्रा 1:1 लेखेको छ कि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनेको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो र फलस्वरूप उनले आफ्नो राज्यभरिले मौखिक लिखित रूपमा यस्तो घोषणा गरे। अब परमेश्वरले नै के गर्नुहुन्छ? एउटा राजा, एउटा अन्यजाति राजाको हृदयलाई उत्तेजित पार्नुहुन्छ, होइन? त्यो राजालाई उत्तेजित पार्नुहुन्छ। अनि जसको अधीनतामा इजरायलीहरू थिए र पछि त्यो राजाले के गर्छ? त्यो देशमा भएका त्यो इजरायलीहरूलाई चाहिँ त्यो यरूशलेममा जान दिन्छ, जुन यरूशलेम चाहिँ यरूशलेमलाई चाहिँ बेबिलोनले भत्काएका थिए। हामीलाई थाहा छ कि त्यति बेला फारस राजाले चाहिँ ती सम्पूर्ण इजरायलीहरूलाई चाहिँ 50,000 इजरायलीहरूलाई चाहिँ के गरेका थिए? उनीहरूको देश फर्किन भनेका थिए। अनि उनीहरू पछि गएर आफ्नो देश फर्किन्छ, मन्दिर निर्माण गर्छ र के गर्छ? वास्तवमा उनीहरूको लिडर चाहिँ हुन्छ यरुबाबेल। यरुबाबेलको काम के हो? मन्दिर निर्माण गर्ने, मानिसहरूलाई त्यो मानिसहरूलाई फर्काइ लैजाने एउटा राज्यपाल हुन्छ र मन्दिर निर्माण गर्छ। र दोस्रो पल्टको समयमा हुन्छ एज्राको समयमा। आज हामी एज्राको बारेमा हेर्छौँ। एज्राको काम के हो? यरुबाबेलको काम मन्दिर निर्माण गर्ने भने एज्राको काम के हो? मानिसहरू निर्माण गर्ने, होइन? मानिसहरूको हृदयलाई निर्माण गर्ने। किनकि त्यति बेलासम्म मानिसहरूले परमेश्वरको व्यवस्थालाई बिर्सिसकेको थियो, किनकि उनीहरू कैदमा गएको थियो। कैदमा गएको धेरै वर्ष भइसक्यो, उनीहरूले त्यति बेला परमेश्वरको व्यवस्था बिर्सिसकेको थियो। हामी एक हप्तासँग सङ्गति नआउँदाखेरि अर्को हप्ता, अस्तिको हप्ताको सङ्गतिको वचन के हो भने बिर्सिन्छौँ भने त्यत्रो वर्षौँ वर्ष गइसक्यो उनीहरूलाई परमेश्वरको वचन बिर्सिसकेको थियो। यसकारण परमेश्वरले के गर्नुहुन्छ? अब उहाँको व्यवस्था नवीकरण गर्नुहुन्छ, उहाँको व्यवस्था, उहाँको आज्ञा नवीकरण गर्नुहुन्छ, किनकि उहाँको आज्ञाबाट हामी टाढा रहन सक्दैनौँ। त्यही भएर हामी देख्न सक्छौँ कि परमेश्वरले चाहिँ एज्रालाई के गर्नुहुन्छ? त्यति बेला त्यो जब इजरायलीहरू चाहिँ जति बेला कैदमा आउँछ, उनीहरूको लागि मानिसहरू निर्माण गर्नको लागि, बच्नको लागि उसलाई भाग दिन्छ। हामीलाई थाहा छ कि एज्रा चाहिँ वास्तवमा शास्त्री थियो, भनेको चाहिँ ऊ चाहिँ एउटा पुजारी, लेबी कुलको थियो, हारून वंशको थियो, होइन? हारून वंशको थियो। अनि वास्तवमा एज्रा चाहिँ कस्तो व्यक्ति थियो भने चाहिँ धर्मशास्त्रमा निपुण। उसलाई चाहिँ यो पेन्टाटुक भन्ने चाहिँ मोशाको व्यवस्थाको 5वटा पुस्तक कण्ठ नै थियो, सबै कण्ठ नै छ। तपाईँलाई कतिको बाइबल पद कण्ठ छ? एक हप्तामा एउटा पद कण्ठ गर्नु कति गाह्रो छ होला तपाईँ र हामीलाई, होइन? तर उसलाई चाहिँ बाइबलको त्यो 5वटा पुस्तक के छ उसलाई कण्ठ, उसलाई याद छ सबै कुराहरू। अहिले पनि यहुदीहरूले उनीहरू यो अहिले पनि यहुदीहरूले व्यवस्थाहरू कण्ठ गर्छ, होइन? उनीहरूलाई यहुदीहरू व्यवस्थाहरू कण्ठ हुन्छ। अनि यो एज्रा चाहिँ कस्तो व्यक्ति थियो भने एकदम धर्मशास्त्र निपुण व्यक्ति, उसलाई सबै धर्मशास्त्रको बारेमा उसलाई थाहा छ। र हामीलाई थाहा छ एक इतिहास र दुई इतिहासको पुस्तक तपाईँले पढ्नुभएको छ, त्यो पुस्तक लेखेको पनि एज्रा नै हो, होइन? उसले चाहिँ कसरी त्यो वंशावली सबै कुरो उसले निकालेको छ, किनकि उसलाई त्यो इतिहास थाहा छ। अनि एज्रा चाहिँ वास्तवमा फारसी राजा, त्यति बेलाको राजा चाहिँ अर्थशास्त्र भन्ने राजाले चाहिँ के गरेको थियो, एउटा राम्रो सम्मान गरेका थिए। हेर्नुहोस्, जब तपाईँमाथि परमेश्वरको हात छ, जब तपाईँ उहाँको वचन मान्नुहुन्छ नि, तपाईँलाई त्यो राजा अन्यजाति राजाले पनि तपाईँलाई मान्छ कि। यदि तपाईँले उहाँको वचनलाई व्यवस्था गर्नुहुन्छ भने तपाईँलाई सबैले व्यवस्था गर्छ। एउटा अन्यजाति देशमा, एउटा अरू देशमा छ एउटा एज्रा, अर्को एउटा अन्यजातिको देशमा छ, एउटा ऊ छ भए तापनि जब उसले परमेश्वरको व्यवस्थालाई ध्यान दिएको छ भने त्यति बेलाको त्यो राजा अर्थशास्त्र भन्ने राजा हुन्छ, फारसी राजा हो। अर्थशास्त्र राजाले के गर्छ, उसलाई के गर्छ, उसलाई आफ्नो देशमा जान दिन्छ। अनि ऊ मात्रै होइन, उसँग 2000 जना जति जान्छ र पछि गएर के गर्छ उसले चाहिँ पछि गएर व्यवस्था प्रचार गर्छ। अनि उनलाई निर्माणको लागि, उसलाई त्यो मन्दिर निर्माणको लागि र त्यहाँ भएको मानिसहरू निरीक्षण गर्नको लागि उसलाई सम्पूर्ण व्यवस्था गरेको छ। उसलाई विभिन्न चाहिने कुरा, धन सम्पत्तिहरू, सुन चाँदीहरू सबै कुरा के गरेको छ, राजाले एज्रालाई दिएको छ। त्यस समयमा परमेश्वरले के नियम दिनुभएको थियो याद गर्नुपर्छ, हैन? जब इजरायलहरू कैदबाट फर्क्यो त्यति बेला इजरायलले एउटा ठुलो पाप गरेको थियो। त्यो के पाप गरेको थियो भन्दाखेरि चाहिँ उनीहरूले अन्य जाति स्त्रीसँग विवाह गरेको थियो। बाइबलमा व्यवस्थामा हामीलाई भनेको छ कि वास्तवमा इजरायलीहरूले चाहिँ कुनै पनि अन्य जाति स्त्रीसँग विवाह गर्नु हुँदैन थियो, अन्तर्जाति विवाह गर्न त्यहाँ मनाइ थियो, होइन? अहिले हामी विश्वासी छौँ, हामीलाई पनि विश्वासी बाहेक अरूसँग विवाह गर्न हामीले कतिपल्ट पास्टर एल्डरले मनाइ गर्छ, होइन? किन गर्छ? कारण छ नि त। एज्रा र नेहेमियाको समयमा त्यति बेला इजरायलले के गरेको थियो भन्दाखेरि चाहिँ त्यति बेला इजरायलीहरूले चाहिँ इजरायलीहरूसँग विवाह गर्न छोडेर अन्य जातिको स्त्रीसँग उनीहरूले विवाह गरेका थिए। जसकारण के भएको थियो भन्दाखेरि चाहिँ त्यति बेला त्यो इजरायलीहरूले चाहिँ परमेश्वरलाई त्यागेर त्यो अन्य जाति स्त्रीहरू या स्त्री वा पुरुषको पछाडि उनीहरूको देवताहरूको पूजा गर्न सुरु गरेका थिए, होइन? पहिलोपल्ट त उनीहरूले गल्ती गर्यो, मूर्ति पूजा गरेर पाप गर्यो, कैदमा गयो, फेरि फर्केपछि के गरेको छ? पाप गरेको छ। किन? किनभने उनीहरू अन्य जाति स्त्री र अन्य जाति पुरुषहरूसँग उनीहरू विवाह बन्धनमा बाँचे। अनि एज्रा चाहिँ कस्तो मान्छे भन्दाखेरि एकदम ऊ नबोल्ने मान्छे, होइन? ऊ चाहिँ नबोल्ने, ऊ चाहिँ बरु रुन्छ, विलाप गर्छ, रुन्छ, विलाप गर्छ। तर नेहेमियाले के गर्छ? पिटेको छ मान्छेहरूलाई त, एकदम कडा मान्छे। हामीलाई थाहा छ कि बाइबलमा हामीले अरू स्त्री बाइबलमा व्यवस्थामा लेखेको छ कि इजरायलीहरूलाई चाहिँ अरू जातिसँग विवाह गर्न मनाइ गरेको थियो, होइन? हामीले यहाँ देख्न सक्छौँ कि नेहेमिया राज्यपाल हुँदा पनि यही मुद्दा थियो। के मुद्दा थियो भन्दाखेरि चाहिँ उनीहरूले के सामना गरे भन्दाखेरि चाहिँ उनीहरूले अन्य जातिसँग विवाह गरेका थिए। यसकारण त्यति बेला मानिसहरू जसले परमेश्वरको व्यवस्थालाई बिर्सेका थिए, अब उनीहरूलाई व्यवस्था अनुसार उनीहरूलाई जगाउनुको लागि, जागृति दिनको लागि के भएको छ? परमेश्वरले एज्रालाई खडा गर्नुहुन्छ, होइन? एज्रालाई खडा गर्नुहुन्छ। र के लेखेको छ? सातौँ महिना लाग्दा जब इजरायलीहरू आफ्नो सहरमा स्थापित भएका थिए तब सबै मानिसहरू पानी ढोकाको सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। याद गर्नुहोस्, हाम्रो नेपालमा नयाँ वर्ष भनेको वैशाख 1 गते मानिन्छ, होइन? तर यहुदी महिना अनुसार यहुदीहरूको समयमा चाहिँ सातौँ महिनाको 1 तारिक भनेको चाहिँ त्यहाँको नयाँ वर्ष हो, रोश होसन्ना भनेर भन्छ त्यसलाई चाहिँ, होइन? त्यसलाई चाहिँ तुरहीहरूको छ, the feast of the trumpets भनेर भनिन्छ। जब सातौँ महिना लाग्दै गर्दाखेरि जब इजरायलीहरू आफ्नो सहरमा स्थापित भएका थिए, उनीहरू अब परमेश्वरको व्यवस्था सुन्न लागिरहेका छ। अब हेर्नुहोस्, यो समयमा नयाँ वर्ष लाग्दै उनीहरू परमेश्वरको वचन सुन्न लागिरहेका छन्। उनीहरू एकै मानिस जस्तै गरी भेला भएका थिए, उनीहरूलाई उहाँको वचन सुन अब गइरहेको छ। अनि उनीहरू एकदम निराश र दुखी थिए। उनीहरू निराश र दुखी थिए किन भन्दाखेरि चाहिँ वास्तवमा उनीहरू परमेश्वर उनीहरूसँग खुसी हुन्थेन, होइन? अब हामीलाई थाहा छ यहुदी व्यवस्था अनुसार चाहिँ सातौँ महिनाको पहिलो दिन चाहिँ नयाँ वर्ष हो, होइन? रोश होसन्ना भनेर भनिन्छ। त्यति बेला के गर्छ भन्दाखेरि चाहिँ त्यति बेला उनीहरूले चाहिँ अब उनीहरूले आफ्नो आफ्नो नाम चाहिँ जीवनको पुस्तकमा लेख्न सकियोस् भनेर चाहिँ त्यो चाड मनाउने गर्छ। अनि तिस्री महिना, यो चाहिँ तिस्री अथवा एतानिम महिना हो। तिस्री महिनामा चाहिँ तिनवटा चाड मनाउँछ इजरायलीहरूले। एउटा भनेको चाहिँ रोश होसन्ना भयो, अर्को चाहिँ योम किप्पुर भन्छ, त्यो चाहिँ प्रायश्चितको चाड हो, अनि अर्को चाहिँ भनेको छाप्रोवासको चाड हो। अनि यो चाहिँ के छ? इजरायलीहरूको पश्चातापसँग सम्बन्धित छ, किनकि उनीहरूले पाप गर्यो, अब उनीहरू पश्चाताप गर्न चाहन्छ र अब यसरी उनीहरूलाई चाहिँ अब परमेश्वरपट्टि फर्काउनमा अब एज्राले चाहिँ ठुलो भूमिका यहाँ खेलेको देख्न सक्छौँ। यहाँ लेखेको छ कि तिनीहरूले शास्त्री एज्रालाई मोशाको व्यवस्थाको पुस्तक ल्याउन भनेर जुन परमेश्वरले आज्ञा गर्नुभएको थियो। अब के छ? अब इजरायलीहरू यसरी भेटा भइरहेको छ, खडा भइरहेको छ र के हुन्छ? अब मोशाले लेखेको 5 पुस्तक पेन्टाटुक चाहिँ अब एज्रालाई दिन्छ र एज्रा चाहिँ शास्त्री भएको हुनाले उसलाई चाहिँ पञ्च पुस्तकको बारेमा सबै कुरो थाहा छ, जहाँसुकैबाट प्रश्न सोधे उसलाई थाहा छ। अनि उसले चाहिँ के गर्छ? अब माथि यसरी उठेर के गर्छ? उसले प्रचार गर्छ, प्रचार गर्छ 6 घन्टासम्म, बिहानदेखि लिएर 6 घन्टासम्म दिउँसोसम्म उसले प्रचार गर्छ। मानिसहरू उठेको छैन, प्रचार गरेको छ, गरेको छ। जब उसले प्रचार गर्छ मानिसहरू रुन्छ, विलाप गर्छ, हरेकजना मान्छे रुन्छ, पश्चाताप गर्छ, विलाप गर्छ। किन विलाप गर्छ? उनीहरूले बुझ्छ कि हामीले तपाईँको विरुद्धमा पाप गरेको छौँ परमेश्वर, हामीलाई क्षमा गर्नुहोस्। हेर्नुहोस् उहाँको वचनको शक्ति। जब तपाईँ र म उहाँको वचनलाई सुन्छौँ, जब उहाँको वचन हाम्रो जीवनमा प्रवेश गर्छ, के गर्छ? हाम्रो जीवनमा काम गर्न थाल्छ। उनीहरू रुन्छ, विलाप गर्छ, पश्चाताप गर्छ र परमेश्वरलाई प्रशंसा गर्छ, परमेश्वरलाई धन्यवाद दिन्छ। अनि हामीलाई कतिपल्ट हामीलाई यो आधी घन्टाको 1 घन्टाको वचन सुन्न कति गाह्रो हुन्छ, कति कहिले यो वचन बोल्ने चाहिँ कति बेला छुट्छ जस्तो लाग्छ, कति बेला टोइलेट जाउँ जस्तो लाग्छ। 6-6 घन्टासम्म एउटै स्थानमा एउटै सिटमा बसेर वचन सुन्नु भनेको त्यति सजिलो कुरा होइन, होइन? व्यवस्था उनीहरूले ध्यान दिएर सुनिरहेको छ। त्यति बेला जसले उहाँको व्यवस्थालाई भङ्ग गरेका थिए, अब उनीहरूलाई परमेश्वर उनीहरूपट्टि फर्काउँदै हुनुहुन्छ। उनीहरू परमेश्वरको वचन सुन्न चाहन्छन्। तपाईँ परमेश्वरको वचन सुन्नलाई तपाईँ हृदयदेखि सुन्न चाहनुहुन्छ या सुन्न चाहनुहुन्न, होइन?
कतिपल्ट हामीलाई उहाँको वचन सुन्नु चाहिँ खालि यो हप्तामा एकपल्ट मात्रै सुन्छौँ, सङ्गति आएको बेला मात्रै। तपाईँले अरू बेला बाइबल पढ्नु भएको छ कि छैन? कण्ठ गर्नु भएको छ कि छैन? बाइबल एउटा मात्र क्वेसन सोध्नु जानुहोस्, तपाईँलाई बाइबलभित्र भएको सबै पुस्तकको नाम पनि थाहा छ कि छैन? होइन? प्रश्न आउन सक्छ। तपाईँलाई टेस्ट गर्न खोजेको होइन, तर हामी विश्वासी भएको हुनाले हामीले व्यवस्था जान्नुपर्ने हुन्छ, उहाँको वचन जान्नुपर्ने हुन्छ। अनि उहाँको वचन चाहिँ हामीभित्र प्रवेश गर्छ, त्यो वचन हामीभित्र काम गर्छ। यो वचन हामीलाई त्यतिकै दिएको होइन, यो वचनमा तपाईँ र मेरो जीवनमा परिवर्तन गर्ने शक्ति छ। जति बेला इजरायलीहरू उनीहरू पापमा लुम्लिएको थिए, जब उनीहरू पापबाट परमेश्वर टाढा थिए, जब उनीहरू वचन सुन्छ, उनीहरू परमेश्वरपट्टि फर्केर आएका छन्, जागृति आएको छ। जसरी निनवेको समयमा जब योना त्यो ठाउँमा गए अनि वचन प्रचार गरेका थिए, त्यो जागृति आएको छ। त्यसै गरी यो ठाउँमा अब के भएको छ? जागृति आएको छ। हरेक मानिसहरू परमेश्वर पछ्याउन थालेको छ क्या अब यो वचन सुने पछाडि। जब व्यवस्थाको वचन जब सुन्छ, उनीहरू हरेकले परमेश्वरपट्टि रुँदै विलाप गर्दै फर्किन्छ, प्रभु मैले पाप गरेछु, मलाई क्षमा गर्नुहोस्, प्रभु म तपाईँसँग आउँछु, मलाई तपाईँको उपस्थिति मलाई तपाईँसँग दिनुहोस् भनेर उनीहरू एकदम पश्चाताप गर्दै आउँछ वचन सुने पछाडि। त्यही भएर तपाईँ र म कतिपल्ट हामी वचन त सुन्छौँ, तर हामी केवल वचन फर्मेलिटीको लागि, तपाईँ र मैले वचन सुने हाम्रो शैक्षिक स्थिति बढाउनको लागि, दिमाग बढाउनको लागि होइन कि जीवन परिवर्तनको लागि होइन। अनि व्यवस्था जब उसले व्यवस्था प्रचार गर्छ नि, एज्राको दायाँ बायाँ चाहिँ 13 जना मान्छेहरू हुन्छ, 13 जना लेबीहरू हुन्छ। अनि उनीहरूको काम पनि के हुन्छ? प्रचार गर्ने, मानिसहरूलाई बनाउने। मन्दिर त निर्माण भयो, मन्दिर त निर्माण भयो, अब मानिसहरू नै बनेन भने त्यो मन्दिरको के काम होइन? हामीले स्वर्ग किन स्वर्ग राम्रो, स्वर्ग किन स्वर्ग हाम्रो लागि असल? के त्यहाँ सुनको ढोका, सुनको सडकहरू, मोतीको ढोका भएर के स्वर्ग हाम्रो लागि राम्रो हो? किन स्वर्ग राम्रो? परमेश्वर हुनुहुन्छ त्यो स्वर्ग राम्रो त। यदि परमेश्वर नभएको स्वर्ग हाम्रो लागि के काम? कनान देश किन दुध र मह बग्ने देश किन हाम्रो लागि राम्रो? इजरायलको लागि राम्रो परमेश्वर हुनुभएको हुनाले। यदि परमेश्वर हुनुहुन्न भने त्यो दुध के को लागि, मह के को लागि होइन? किन हाम्रो लागि सङ्गति असल छ? किनकि परमेश्वरको उपस्थिति यहाँ छ नि त। किन भेला आउँछ? हामी सबै काम छोडेर यहाँ आउँछौँ, किनकि हामी विश्वास गर्छौँ यहाँ परमेश्वरको उपस्थिति छ। यदि परमेश्वरको उपस्थिति छ भने विश्वास गर्छौँ भने यो पनि पढौँ न हौ, यो पनि वचन कण्ठ गरौँ, प्रचार गरौँ, यो वचन हामी ध्यान दिउँ। हामीलाई उहाँले त्यतिकै राख्न दिनुभएको होइन। जब एज्राले वचनलाई प्रचार गर्छ, यो वचनलाई प्रचार गर्छ, मान्छेहरू यस्तो परिवर्तन हुन्छ कि त्यति बेला तपाईँले अचम्म हुनुहुन्छ। उनीहरूले त्यो सबै गलत काम छोडिदिन्छ। उनीहरू परिसीसँग जुन विवाह गरेका थिए उनीहरूसँग उनीहरू छोडिदिन्छ। जति पनि उनीहरूले मूर्ति पूजा गरेको थियो सबै काम छोडिदिन्छ र परमेश्वरपट्टि उनीहरू के हुन्छ? फर्किन्छ। यो काम परमेश्वरको वचनको शक्ति। जब उनीहरूले जब एज्राले जब वचन पढ्छ नि सबै मान्छेले के भन्छ? आमेन आमेन भन्छ। त्यो भएर याद गर्नुहोस्, आमेन तपाईँले कति बेला भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यस्तै होस् भनेको। हिजो अस्ति के कति बेला पो आमेन भनेको थियो, तपाईँको विवाह धेरै होस् भन्दाखेरि तपाईँले आमेन नभन्नुहोस् क्या, मतलब धेरै होस् भनेको मतलब त्यसको अर्थ चाहिँ त्यस्तै होस् भनेको चाहिँ होइन। आमेन कतिखेर भन्दाखेरि जब उहाँको वचनको शक्तिको बारेमा होइन, जब उसले वचन प्रचार गर्दै गर्दाखेरि के भएको छ, ऊ त्यति बेला उनीहरूले एउटा किसिमको पश्चाताप आएको छ। अनि उनीहरूले के भनेको छ? आमेन आमेन भनेको चाहिँ त्यस्तै होस्। यसकारण जब तपाईँ उहाँको वचनलाई ध्यान दिनुहुन्छ, उहाँको वचनलाई सुन्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। अनि जब उनीहरूले वचन सुनेको छ, उनीहरूले टाउको निहुराएको छ, परमेश्वरको आराधना गरेको छ होइन, उहाँको आराधना गरेको छ, उहाँलाई आराधना गरेको छ। हामीले जब वर्सिप गर्दै थियौँ यहाँ होइन, कतिपल्ट यहुदी अब कतिवटा चर्चमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ वचन प्रचार हुन्छ, पछि चाहिँ आराधना हुन्छ। एउटा चर्चको आफ्नो आफ्नो नियम छ। तर हाम्रो प्रायः जसो इभेन्जेलिकल चर्चमा के हुन्छ भन्दाखेरि चाहिँ पहिला हामी आराधना गर्छौँ अनि वचन प्रचार गर्छौँ। आराधना भनेको चाहिँ परमेश्वर हामीलाई के भन्ने हो, वचन चाहिँ परमेश्वरले हामीलाई के भन्नुहुन्छ हो कि होइन। आराधना के हो? परमेश्वरलाई हामी के भन्न चाहन्छौँ त्यो हो। अनि वचनको समय भनेको के हो? परमेश्वरले हामीलाई के भन्न चाहनुहुन्छ। जब मानिसहरूले वचन सुने उनीहरू सबैजनाले हात उठाएर पनि आमेन आमेन अनि सबैजनाले के गरेको छ? टाउको निहुराएर परमेश्वरको आराधना गरेको छ, दण्डवत गरेको छ। हो परमेश्वर, मैले पाप गरेँ, हामीलाई क्षमा गर्नुहोस्। हो परमेश्वर, हामीले यो गरेका थियौँ, हामी विलाप गर्छौँ, पश्चाताप गरेर विलाप गरेर। त्यति बेलाको समयमा जब कसैले पश्चाताप गर्छन्, भाङ्रा लगाउने चलन थियो, एकदम कपडा च्यात्ने चलन थियो, पश्चाताप एउटा एक किसिमको विलाप देखाएको। अनि शास्त्री एज्रा एउटा काठको वास्तवमा एउटा टिचर व्यक्ति हो होइन, उसको काम चाहिँ टिचिङ हो। अनि यस्तै एउटा काठको माझमा उभिएर ऊ चाहिँ प्रचार गर्छ। जब उसले प्रचार गर्छ, ठुलो एउटा किसिमको परिवर्तन आउँछ। एउटा उसले के गर्छ, एउटा नवीकरण, उहाँको वचनको व्यवस्थाको चाहिँ एउटा करारको चाहिँ नवीकरण गर्छ। मैले थेबीमा त पढाएको छु, हामीलाई थाहा छ कि जब इजरायलीहरूको पहिलो पुस्ता चाहिँ जब 40 वर्षको समयमा जब उनीहरू सबैजना बित्छ, त्यो योशुवा र कालेब बाहेक सबैजना, मोशा बाहेक सबैजना मर्छ। अनि दोस्रो पुस्तामा परमेश्वरले यो 10 आज्ञा नै उहाँले दुईपल्ट दिनुभएको छ।
किन 10 आज्ञा उहाँले दुईपल्ट दोहोऱ्याउनु भएको भन्दाखेरि चाहिँ किनकि पहिलो आज्ञा, त्यो पहिलो 10 आज्ञा पाएको थियो, त्यो त फुटिसक्यो उतापट्टि, त्यो सिनै पर्वतमा त त्यहाँ परमेश्वरले फेरि 10 आज्ञा दोस्रो पल्ट दिनुभयो। किन? अनि उहाँको करार नवीकरण गर्नको लागि। नयाँ पुस्तालाई उहाँले आफ्नो करार नवीकरण गर्नुहुन्छ। किन गर्नुहुन्छ? ताकि उहाँको वचन नबिर्सेको होस्। परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट सिधै कनानमा लैजान सक्नुहुन्थ्यो, किन लैजानु भएन? किन उहाँले सिनै पर्वत हुँदै लैजानु भन्दाखेरि चाहिँ किनकि उहाँको व्यवस्था सिक्नुपर्ने हुन्छ क्या। वास्तवमा मिश्रदेखि कनान जानु त बाटो सिधा छ नि त, होइन? तर उहाँले के गर्नुभयो? सिनै पर्वतमा लैजानु भयो, फेरि एकातिर कनानमा लैजानु भयो। किन? उहाँको व्यवस्था सिक्न आवश्यक छ, उहाँको नियम सिक्न आवश्यक छ। हामी यो देशमा कुबै देशमा छौँ, यहाँ देशको आफ्नो आफ्नै नियम छ। अब यो देशको नियम मलाई थाहा छैन भनेर म जेसुकै गर्न मिल्छ? मिल्दै मिल्दैन, तपाईँलाई सजाय दिइहाल्छ, जरिमाना दिइहाल्छ। यसकारण उहाँको वचन भएको हुनाले हामीले चाहिँ उहाँको नियमहरू सिक्नुपर्ने हुन्छ। अनि त्यो नियमहरू एज्राले इजरायलले सिकाउँदै थियो। जब त्यो नियमहरूलाई सिकाएको छ, उनीहरूले के गरेको छ? परमेश्वरपट्टि पूर्ण रूपमा फर्केको छ, आदि पूर्ण रूपमा फर्केको छ र एउटा जागृति आएको छ। उनीहरूले एक किसिमको ठुलो चाड मानेको छ, हामी देख्न सक्छौँ। वास्तवमा परमेश्वरको वचन चाहिँ एउटा ऐना हो, होइन? यसले चाहिँ तपाईँलाई पढ्छ। धेरै पुस्तक छन् तपाईँ पढ्नुहुन्छ, तर यो पुस्तक चाहिँ तपाईँ पढ्नुहुन्छ, तपाईँलाई पढ्छ क्या यसले। यो वचन तपाईँको मेरो लागि एउटा ऐना हो, तपाईँ र मलाई पढ्छ, तपाईँको सबै कुरा यसले बताइदिन्छ। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो जीवनलाई के गर्छ? परिवर्तन गर्छ। आज हामी एज्राको समय जस्तो अहिलेको समय छैन, होइन? अहिले त हामीसँग डिजिटल मोबाइलहरू छन्, त्यति बेलाको अब कागजमा थियो, अहिले त हामीसँग डिजिटल मोबाइलहरू छन्। जब हामीसँग प्रशस्त हुन्छ नि त्यति बेला वचनको उपेक्षा हुँदो रहेछ कि। पहिले त्यति बेला जब मोबाइलमा यो वचनहरू थिएन, बाइबल थिएन, हामीलाई परमेश्वरको वचन कागज यो बाइबलको कतिसँग हामीलाई भ्यालु हुन्थ्यो। अहिले हेर प्रायः जसो मलाई लाग्छ धेरैजनासँग कतिजनासँग बाइबल यस्तो बाइबल नहुन सक्छ, होइन? मोबाइलमा सधैँ किन गर्नु, के ल्याउनु भनेर भनिन्छ। ठिक छ, त्यो राम्रो हो, तर पनि उहाँको वचनलाई तपाईँसँग हुनु राम्रो हो। आमोस 8:11-12 के भन्छ भन्दाखेरि पछि गएर चाहिँ के कुराको अभाव हुन्छ थाहा छ? वचनको अभाव हुन्छ। तपाईँ वचन म चाहन्छु भनेर भन्नुहोस् त वचनै पाउनुहुन्न तपाईँले, कता कता खोज्नुहोस् तपाईँले वचन पाउनुहुन्न पछि गएर, होइन? किनकि उहाँको वचनको अभाव हुनेछ भनेर हामी देख्न सक्छौँ। जसरी एज्राले परमेश्वरको वचनमा ध्यान दिएर, जसरी एज्राको परमेश्वरको व्यवस्था ऊ निपुण शास्त्री थिए र परमेश्वरको वचनलाई उसले ध्यान दिएर त्यसै गरी जब ऊ सफल भएको छ, उसको सफलताको रहस्य के हो? एउटा मान्छे कसरी सफल हुन्छ? हामी धेरैपल्ट सफलताको पछि लाग्छौँ नि त। मैले सुरुमा भजन सङ्ग्रह 1:1-3 पढेँ कि कस्तो मान्छे सफल हुन्छ भन्दाखेरि चाहिँ उहाँको व्यवस्था दिनरात ध्यान गर्ने, होइन? तपाईँको व्यवस्थामा दिनरात ध्यान गर्नुहुन्छ या अब अरू त नभनौँ, होइन? के कुरामा ध्यान दिनुहुन्छ? टिकटक फेसबुक हो या त फेसबुक परमेश्वरको वचन ध्यान दिनुहोस्। याद गर्नुहोस्, तपाईँले आफ्नो आफ्नो एक हप्ताको तपाईँको दिनचर्याले तपाईँ लेखिराख्नुहोस्, कुन कुरामा तपाईँले आफ्नो समय धेरै बिताउनुहोस्, होइन? त्यही भएर जब तपाईँ र मैले जीवन पाएका छौँ नि, यो जीवनलाई तपाईँले र मैले चाहिँ उहाँलाई दिएका छौँ। परमेश्वरले के भन्नुभएको छ? तिम्रो जवानी अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर भन्नुभएको छ। सबै कुरा हुन अघि, चाँदी तारमा एउटा गिटारमा तार चुकिन अघि, जमिनबाट आएको धुलो जमिनमा फर्किन अघि उहाँको सम्झना गर, परमेश्वरको सम्झना गर, उहाँको वचनको सम्झना गर, उहाँको वचनलाई याद गर। पछि गएर तपाईँलाई र मलाई चाहिने भनेको वचन नै हो स्वर्गमा। फेसबुक र टिकटक काम लाग्दैन। तर मैले यसको विरोध गर्न खोजेको होइन, तर उहाँको वचनलाई चाहिँ उपेक्षा नगर्नुहोस् मात्रै भन्नु खोजेको, किनकि उहाँको वचनले काम गर्न सक्ने चाहिँ अचम्मको छ। एज्रा किन सफल भयो भन्दाखेरि चाहिँ वास्तवमा किन सफल भयो? किनकि जब उसले परमेश्वरको वचनलाई ध्यान दिए र परमेश्वरको दाहिने हात उसको शिरमाथि थियो, अनि ऊ हरेक ठाउँमा सफल भयो, होइन? अनि ऊ चाहिँ वास्तवमा त्यो भजन सङ्ग्रह 1:3 अनुसार त्यो खोलाको त्यो नदीको किनारे रोपेको जमिनको बोट जस्तै थियो, जसको पात चाहिँ जहिले पनि हरियो हरियो हुन्छ। यसकारण तपाईँले आफ्नो वचन आफ्नो अध्ययन सुरु गर्नुहोस्, आजदेखि सुरु गर्नुहोस्, उहाँको वचनलाई ध्यान दिनुहोस्। के गर्नुहोस्? This is the right time, होइन? भोलि त थाहा छ, भोलि त के हुन्छ थाहा छैन। के गर्न चाहनुहुन्छ? वचन पढ्न चाहनुहुन्छ, अहिलेदेखि सुरु गर्नुहोस्। त्यही भएर हामी फेरि क्लास सुरु गरेका छौँ, होइन? धेरै कुरा जानुभएको छ, धेरै कुरा म त अझ तपाईँहरू मभन्दा धेरै जान्ने हुनुभएको छ। के कुरा सुरु गर्नुहोस्? अहिलेदेखि सुरु गर्नुहोस् अनि अध्ययनबाट सुरु गर्नुहोस्। तपाईँलाई परमेश्वरले तपाईँबाट के चाहनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर तपाईँबाट के चाहनुहुन्छ? तपाईँको केही कुरा चाहनुहुन्न के वास्तवमा तपाईँले उहाँको व्यवस्था जानेको चाहनुहुन्छ, उहाँको व्यवस्था जानेको चाहनुहुन्छ, उहाँलाई के मनपर्छ के मन पर्दैन त्यो जानेको उहाँले के गर्नुहुन्छ चाहनुहुन्छ। जसरी एज्राले आफूले आफूलाई उहाँको वचनप्रति प्रतिबद्ध गरेका थिए, अब हामीले पनि के गर्नुपर्छ? उहाँको वचनप्रति आफूले आफूलाई के गर्नुपर्छ? प्रतिबद्ध गर्नुपर्छ। एउटा पुजारीको परिवारमा हुर्केको हुनाले एज्रा सानैदेखि बाल्यकालमा चाहिँ निपुण थिए। हामीलाई थाहा छ तिमोथी पनि सानो बाल्यकालदेखि नै उहाँको वचनप्रति एकदम जानकार थिए। त्यसै गरी आज हामी यो समयमा छौँ, तर पनि हामी यो समयदेखि उहाँको वचनलाई के गरौँ? ध्यान दिउँ। धर्मशास्त्रले भन्छ कि उनले आफ्नो अध्ययन गरेको व्यवस्था पालन गर्न आफ्नो हृदय लगाएका थिए।
अनि उसले जे जति पनि पढे, हेर्नुहोस्, उसले जे जति पनि पढेका थिए त्यो कुरा के गर्छ, सिकाएको थियो। एउटा एज्रामा भएको एउटा गुण, जुन गुण हामीमा छैन, त्यो गुण चाहिँ के भन्दाखेरि चाहिँ उसले जति पनि अध्ययन गर्दै थिए, पढ्दै थिए, त्यो कुरा उसले सिकाइदिन्थ्यो। तर हामी धेरैपल्ट सिकाउनलाई अल्छीमा छौँ, होइन? अरूलाई सिकाउने उसको गुण थियो, उसको गुण थियो। अनि यो सबै लागू गर्न सजिलो छ। एज्रा जस्तै तपाईँ र मलाई परमेश्वरको वचनको विद्यार्थी हुन बोलाइएको छ। हामी सबैलाई परमेश्वरको वचन अध्ययन गर्न र यसलाई गर्न र हामीसँग अवसर भएसम्म यसलाई अरूलाई सिकाउन पनि बोलाएको छ। यसकारण उहाँको वचन अध्ययन गरौँ, उहाँको वचनले हाम्रो जीवनमा काम गर्ने शक्ति छ। प्रार्थना गरौँ। येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। प्रभु, प्रार्थना गर्छौँ तपाईँको वचनमा हाम्रो जीवनलाई।